नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा मैले लोकसेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि, त्यसमा पनि विशेष गरी खरिदारको तयारी गरेर बसिरहनुभएका र गर्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि म्याथ है गणितसित सम्बन्धित केही प्रश्न र तिनीको उत्तरहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला है। प्रश्न यस प्रकार रहेको छ, रु 5000 को वार्षिक चक्रिय ब्याज दर 18% ले 2 वर्षमा चक्रिय मिश्रधन र चक्रिय ब्याज कति कति हुन्छ? हामीले पत्ता लगाउनु पर्ने कुरा यही हो है। रु 5000 छ, यसलाई हामी कसरी गर्छौँ भने यहाँ यो रु 5000 भनेको मूलधन हो है। मूलधनलाई हामीले पीले जनाउँछौँ, पी बराबर रु 5000 लेख्ने। अनि चक्रिय ब्याज दर 18% भनेको छ, यो ब्याज दर हो, यो ब्याज दरलाई आरले जनाउने 18%। अनि समय छ 2 वर्ष भनेको छ, यो त सामान्य भइहाल्यो। समयलाई टीले जनाउँदाखेरि यसलाई हामी 2 वर्ष लेख्छौँ। अनि पहिला हामी के निकालौँ त भन्दा चक्रिय मिश्रधन। चक्रिय मिश्रधन निकालिसकेपछि त्यो मिश्रधनबाट हामीले सामा घटायो भने ब्याज निस्किन्छ। त्यही भएर हामी पहिला के निकाल्छौँ त मिश्रधन, चक्रिय मिश्रधन निकालौँ है। चक्रिय मिश्रधन, चक्रिय मिश्रधनलाई हामी केले जनाउँछौँ भने कम्पाउन्ड एमाउन्ट सिएले जनाउँछौँ। फर्मुला लेखौँ पहिला, P 1 plus R by 100 को पावर टी, यो सूत्र हो है। यही सूत्रमा हामी राखिदिन्छौँ। अब पी भनेको पनि छँदैछ माथि, माथिबाट राखिदिने सबै। अब 50,000, सरी 50,000 भन्न आइरहेको छ फेरि, 5000 1 प्लस are भनेको पनि छँदैछ 18 बाई 100, टीको ठाउँमा 2 राखिदिने। अब रु 5000, अझै हेरौँ, 1 प्लस 18लाई 100ले भाग गर्ने, 18लाई 100ले भाग गर्दाखेरि 0.18 हुन्छ। क्यालकुलेटर हान्नु होला नभए। रु 5000, अब यसलाई जोडौँ, 1.18को स्क्वायर हुन्छ। अब रु 5000 इन्टु गरौँ, 1.18लाई दुईपटक मल्टिप्लाई गरौँ है, 1.18 इन्टु 1.18, 1.3924, 1.3924 हुन्छ। अब फेरि यसैले यसलाई मल्टिप्लाई गरौँ है, 1.3924 टाइम्स 5000 गरौँ, 6962, 6962 भयो है। यो चक्रिय मिश्रधन हो, यो 6962, 6962 रुपियाँ यो चक्रिय मिश्रधन भयो। अब यही चक्रिय मिश्रधनबाट हामीले सावालाई घटाइदियौँ अथवा मूलधनलाई घटायौँ भने के आउँछ त? चक्रिय ब्याज आउँछ। त्यसकारण चक्रिय ब्याज पनि निकालिदिउँ। अब चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको आरएस कति हुने भयो त? 6962 आरएस लेखेँ, माइनस भयो, आरएस नलेखौँ, रु लेखौँ है, रु 5000, 5000 अब घटाइदिउँ, रु क्यालकुलेटर हाने पनि भयो है, रु हुन्छ 1962। हेर त, त्यसकारण अब हामी चाहिँ लेख्न सक्ने भयो कि त्यसकारण चक्रिय मिश्रधन, चक्रिय मिश्रधन कम्पाउन्ड एमाउन्ट बराबर रु 6962। अनि फेरि चक्रिय ब्याज, चक्रिय ब्याज compound interest is equal to भयो रु 1962 है। यसरी अन्य क्वेसनहरू पनि समाधान गर्न सकिन्छ, यसलाई पनि राम्रोसँग हेरिदिनु होला। प्रश्न यस्तो छ, 2 वर्षमा 10% वार्षिक ब्याज दरमा कुनै रकमको चक्रिय ब्याज र साधारण ब्याजको अन्तर रु 1500 हुन्छ भने मूलधन कति होला? चक्रिय ब्याज धेरै हुन्छ नि जहिले पनि, किनभने हामीले लगानी लगाएको पैसामा जुन ब्याज आउँछ त्यसलाई फेरि मूलधनमा परिणत गरेर फेरि ब्याज निकालिन्छ, मतलब ब्याजको पनि ब्याज पाइन्छ कि, त्यही भएर चक्रिय ब्याज चाहिँ धेरै हुन्छ। यहाँ पनि फरक चाहिँ 1500 बढी रहेछ, यो चक्रिय ब्याजको चाहिँ पैसा चाहिँ 1500 रुपियाँ चाहिँ बढी रहेछ भने हाम्रो मूलधन कति हो त भनेर हामीले यहाँ पत्ता लगाउनु पर्नेछ। यसको समाधान गरौँ। यहाँ मूलधन थाहा छैन, त्यही भएर मानौँ है, मानौँ मूलधनलाई हामी पीले जनाउँछौँ, पी इक्वल टु रु एक्स मानिदिइहालौँ। अब हाम्रो ब्याज दर दिएकै छ, ब्याज दर आरले जनाउँदाखेरि 10%, समय पनि दिएको छ, समय टी बराबर 2 वर्ष छ है। अब हामीले पत्ता लगाउनु पर्ने के छ त भन्दा पहिला चक्रिय ब्याज पत्ता लगाउँ। हुन त जुन लगाए पनि हुन्छ, पहिला यहाँ चक्रिय ब्याज पत्ता लगाउँ। चक्रिय ब्याजलाई हामी सिआईले जनाउँछौँ। सूत्र प्रयोग गर्नु पर्यो पहिला, P 1 plus R by 100 को पावर टी माइनस 1 गर्नु पर्यो। पीको ठाउँमा एक्स राखौँ अब, अनि 1 प्लस are भनेको छँदैछ 10 बाई 100, अनि टी भनेको पनि 2 वर्ष छ, माइनस 1 गर्ने, अनि एक्स गर्ने। फेरि अब यसको चाहिँ भ्यालु निकालौँ, लामै आउँछ कि 1 प्लस यसको हुने भयो, यो 0 0 कट्यो भने 0.1, 0.1 को पावर 2 हुने भयो, माइनस 1। ओहो ओहो, यो यहाँ होइन, यसलाई यस्तो, यसलाई यस्तो गरौँ है, अनि एक्स भयो, अनि यो 1 को के हुने भयो त भन्दाखेरि यो 1.1 को पावर 2 हुने भयो, माइनस 1 है, अलि नबुझेला। अब के गरौँ भने 1.1लाई मल्टिप्लाई गर्ने, 1.1ले 1.1लाई मल्टिप्लाई गर्ने, अनि फेरि माइनस 1 घटाइदिने है। एक्स भयो, एउटैमा राखिदिएँ मैले यहाँनिर। यसले 1.1ले मल्टिप्लाई गऱ्यो भने 1.21 हुन्छ है, माइनस 1 गर्ने, यसलाई यस्तै राख्ने, अनि एक्स इन्टु यसबाट यो घटायो भने 0.21 अर्थात् 0.21 एक्स। यो हो चक्रिय ब्याज। अब फेरि साधारण ब्याज निकालौँ है। साधारण ब्याज जसलाई हामी एसआई भनेर जनाउँछौँ, सिम्पल इन्ट्रेस्ट। यसको पनि फर्मुला प्रयोग गरौँ है, P into T into R by 100 गरौँ, अनि पीको ठाउँमा त कति राखौँ, एक्स नै राखौँ, टीको ठाउँमा 2 वर्ष राखौँ, 2 छ के अरे, अनि आरको ठाउँमा पनि छँदैछ 10 बाई 100 गरौँ। अब कटाइदिउँ है। अब यसलाई यो 0 र यो 0 त कट्ने भयो, 2 पन्जे कति हुने भयो, 10 हुने भयो, मतलब एक्स बाई 5 हुने भयो अथवा 1 बाई 5 पनि हुन्छ, 0.2 हुन्छ है यो। यसलाई डिभाइड गऱ्यो भने 0.2 एक्स हुन्छ, साधारण ब्याज हो यो। अब यो दुईटाको अन्तर कति छ भनेपछि दुईटाको अन्तर 1500 छ, दुईटाको अन्तर 1500 छ। त्यसकारण प्रश्नानुसार प्रश्न अनुसार जाउँ त हामी। के छ भने 0.21x, यो जहिले पनि धेरै हुन्छ है यो चक्रिय, माइनस 0.2 मात्रै हुन्छ यहाँ त, 0.2 x is equal to रु 1500 है। अब के गर्ने भने अथवा यो 0.21 एक्सबाट 0.2 एक्सलाई माइनस गर्यो भने आउँछ 0.01 x is equal to रु 1500। अब एक्सको भ्यालु निकालौँ त, एक्स बराबर रु कति आउने भयो त 1500 भागा 0.01 है। क्यालकुलेटर हानिहालौँ त, 0.01 1500 भागा 0.01, 0.01 कति आयो? 1,50,000, 1,50,000। एक्स बराबर रु 1,50,000। त्यसकारण मूलधन भनेर लेखौँ है लास्टमा। त्यसकारण मूलधन सोधेको छ नि त, मूलधन बराबर रु 1,50,000। यही नै के भयो त एन्सर भयो। यस्तै गरेर अन्य प्रश्नहरू, यसैसित सम्बन्धित प्रश्नहरूको तपाईहरुले पनि समाधान गर्ने प्रयास गर्नुहोला। प्रश्न यस प्रकार छ, कुनै ऋणमा ब्याज दर 4%बाट 3.7%मा घटाउँदा वार्षिक साधारण ब्याज रु 48ले घट्छ भने, 48 रुपियाँको फरक पर्छ भने मूलधन कति होला भनेको छ। यहाँ 4% गराएको भए यो 48 रुपियाँ बढी तिर्नु पर्थ्यो, अथवा 3.75%ले घटाउँदाखेरि 48 रुपियाँ कम हुन गयो भने पनि हुन्छ। यो चाहिँ यो 0.25ले घटेको छ यहाँ, त्यसरी घटाउँदाखेरि 48ले घट्यो भन्दा नि, रुपियाँले घट्यो भन्दा नि हुन्छ। यसलाई पहिला के गरौँ भने हामीले यहाँ मान्नुपर्छ, यहाँ मूलधन छैन फेरि, मानौँ मूलधन P बराबर रु एक्स नै मानौँ है। अब के भनेको छ भने साधारण ब्याजको कुरा गरेको छ यहाँ, वार्षिक साधारण ब्याज भनेको छ। अब यो 4% राख्दाखेरि ब्याज दर 4% राख्दा, 4% राख्दा वार्षिक यहाँ समय छैन, यहाँ एक वर्षको कुरा गरेको यहाँ, त्यही भएर 4% राख्दा I बराबर P into T into R by 100को formula प्रयोग गरौँ। P को ठाउँमा एक्स राखौँ, T को ठाउँमा त 1 राखौँ, अब छैन कि। R भनेको 4 राखेर हिसाब गरौँ है पहिला, 4 बाई 100 गर्ने, यसरी राख्यो भने अब यो 4ले यसलाई काट्छ, 25 हुन्छ है। आखिर उयो फेरि एकलाई फेरि 25ले गुणन गर्ने, अथवा यहाँ 4 एका 4 एक्स गराएर 100ले यो भाग गरे पनि केही फरक पर्दैन, कुरा एउटै हो। यसलाई चाहिँ हामीले क्यालकुलेटर हान्यौँ भने के हुन्छ त भन्दा 0.04 एक्स आउँछ है। ब्याज दर 4% राख्दा यो, अब त्योभन्दा कम राखौँ त फेरि भनेको 3.75 है। फेरि ब्याज दर 3.75 राख्दा आई यहाँ भयो, यसलाई I1 भनौँ है, यसलाई I1, यसलाई I2 मानौँ, दुईवटा भयो नि त ब्याज, त्यसले गर्दाखेरि I1 र I2 मानौँ। अनि P into T into R by के गर्ने त 100 गर्ने। अनि P को ठाउँमा त एक्स छँदैछ, अनि T भनेको पनि एकै राखौँ, R भनेको यहाँ चाहिँ 3.75 राखौँ है बाई 100। अब फेरि क्यालकुलेटर काममा आयो, क्यालकुलेटर हान्नै पर्छ भने आखिर यो 3.75लाई हान्ने हो है 100ले, 3.75लाई 100ले के गर्ने त भाग गर्ने हो। यो गर्दाखेरि आयो 0.0375 एक्स छँदैछ। अब यो दुईटाको फरक भनेर दिएको छ यहाँ, यो दुईटाको फरक 48 छ भनेको छ कि 48, यो जिरो, यो 4%बाट धेरै ब्याज आउने भयो है, यसबाट त अलिक कम आउने भयो, त्यही भएर 4% वाला हामीले चाहिँ के गर्छौँ त अगाडि राख्छौँ। प्रश्नानुसार हामी के गरौँ त भन्दा 0.04 x minus 0.0375 x गरेर त्यही 48को फरक भनेको छ, त्यही भएर 48 रुपियाँ। यो 4% वाला ब्याज हो, यो 4% वाला ब्याज यो हो हाम्रो फेरि कति त भन्दाखेरि 3.75% वाला ब्याज हो। अब यसबाट यसलाई हामीले के गर्ने, माइनस गर्ने, अथवा लेखौँ यहाँनिर, अथवा लेखौँ र फेरि क्यालकुलेटर हानौँ। क्यालकुलेटर हान्दा कति आयो, 0.0025, 0.0025 x is equal to रु 48 राखौँ। अब यो गुणनमा छ, यो एक्सको भ्यालु चाहिएको छ नि त हामीलाई त, हामीले त एक्स मूलधन मानेको छौँ, त्यही भएर एक्स is equal to रु 48 भागा 0.0025 गरौँ। अब फेरि क्यालकुलेटर हानौँ, एक्स बराबर रु 48 भागा 0.0025 आउँछ है। यसबाट हामी अब रु 48लाई यसले भाग गर्नु पर्यो, भाग गर्दाखेरि आउँछ 19,200 आउँछ। हामीलाई के सोधेको छ भन्दा मूलधन सोधेको छ, त्यसकारण आवश्यक मूलधन बराबर रु 19,200 यसरी यसलाई लेख्ने। प्रश्न यस्तो छ, कति प्रतिवर्ष ब्याज दरको चक्रिय ब्याजमा रु 5,000 को 2 वर्षमा मिश्रधन रु 6,050 हुन्छ भनेर भनेको छ। 5,000 रुपियाँ सामा हो, यो मिश्रधन हो, यो त्यो पनि चक्रिय मिश्रधन हो भने हामीले ब्याज दर पत्ता लगाउनु पर्नेछ। समय पनि दिएको छ, यसलाई यसरी गरौँ। यहाँ मूलधन पी बराबर रु 5,000 है, अनि फेरि चक्रिय मिश्रधन भनेको छ, चक्रिय मिश्रधन कम्पाउन्ड एमाउन्ट है बराबर रु छ 6,050, समय पनि दिएको छ, समयलाई टीले जनायौँ, 2 वर्ष है। अब त्यो ब्याज दर सोधेको छ भनौँ न, ब्याज दर त्यो पनि लेखिहालौँ ल, are is equal to what. अब सूत्र प्रयोग गरौँ है, चक्रिय मिश्रधन पत्ता लगाउने सूत्र आखिर उयो। ल मैले लेखेँ सूत्र अनुसार है, सूत्र अनुसार लेखेँ मैले है। ल सूत्र अनुसार हाम्रो फर्मुला के छ त भन्दाखेरि यो सामा जुन छ यो 5,000 हो, यो सामाको यो त्यो निस्किने हो, प्रति वर्षका दरले निस्किन्छ है। पी बराबर सूत्र के हुन्छ भने पिटी हुन्छ 1 plus R by PT is equal to 1 plus R by 100 को पावर टी गरे भइहाल्छ। हामी यो मिश्रधन मात्रै निकाल्न खोजिरहेको छौँ, मिश्रधन त छँदैछ, त्यही राखेर भ्यालु मात्रै निकाल्न खोजे है। पिटी भनेको यो मिश्रधनलाई भनेको यो, अथवा लेखौँ, अब यसको ठाउँमा लेखौँ रु 60 50 बराबर पीको ठाउँमा लेखौँ रु 5000, 1 प्लस are त हामीलाई चाहिएको हो नि, त्यही भएर आर चाहिँ आरै राखौँ, बाई 100को पावर के गरौँ त, टीको ठाउँमा कति छ, 2 वर्ष छ है। अब के गरौँ भने यो 5000लाई यता ल्याएर भाग गरिदिउँ है। रु 6050 6050लाई 5000ले भाग गर्ने हो। 1 प्लस are by 100को पावर के गर्ने हो त, सरी 2 नै गर्ने है। अब यसलाई क्यालकुलेटर हानौँ है त, कति हुन्छ, 6050 भागा 5000 भनेपछि कति हुने भयो, 1.21 आयो है। 1.21 1 प्लस are by 100को पावर जम्मै टी लेख्न आउँछ ल 2। अब के गरौँ भने यहाँनिर स्क्वायर छ माथि है, वर्ग छ, यसलाई पनि हामीले के गर्ने त वर्ग गराउनु पर्छ। 1.21 भनेको कतिको वर्ग हो भनेर यसलाई रुटमा हाने पनि हुन्छ, वर्गमूल निकाल्ने के, वर्गमूल निकालेर गरे पनि हुन्छ है। अनि यसलाई चाहिँ जसरी हुन्छ हामीले स्क्वायरमा राख्नु पऱ्यो। यसलाई स्क्वायरमा राख्दाखेरि यसको वर्गमूल हानौँ त कति हुन्छ भने वर्गमूलमा हान्यो भने हुन्छ 1.1को स्क्वायर हुन्छ है। यसलाई यो लेख्न पाउँछौँ हामी equal to 1 plus R by 100को power 2। अब यो स्क्वायर स्क्वायरलाई हामीले क्यान्सल गरिदिने, यो र यसलाई क्यान्सल गरेर बेसलाई मात्र लिने है। 1.1 is equal यो हटाउनु पाउँछ त इक्वेटिङ गर्ने मान्छेहरूलाई 1 प्लस are by 100 गर्ने। अब के गर्ने भने 1.1 बराबर यसको एलसिएम लिने, यो 100 यहाँ जान्छ, 100 प्लस are हुन्छ है। 100 प्लस are by के भयो त यो 100 भयो। अब फेरि यो क्रस गुणा गरिदिने, क्रस मल्टिप्लाई भन्छ नि, यसले चाहिँ यसको पनि 1 छ, केही नभएपछि अब त्यो आखिर त्यही नै हुन्छ। 100 प्लस are, यसको पनि केही नभए 1 छ, 1ले यसलाई मल्टिप्लाई गर्दा केही फरक पर्दैन। अब 1.1ले फेरि कसलाई गर्ने त 100लाई गर्ने, यसको मल्टिप्लाई गऱ्यो भने कति हुन्छ त भन्दा एउटा शून्य यतातिर गएर 110 हुन्छ है। अब आरको भ्यालु निकालौँ है, हामीलाई आर चाहिएको छ नि त, यो 100लाई फेरि उतातिर ल्याउने, उतातिर जाँदाखेरि के हुने भयो, माइनस हुने भयो, 110 माइनस 100 हुने भयो। अनि हामीले आर भनेको कति निकाल्यौँ है त, 10 निकाल्यौँ है। आरलाई हामीले जहिले पनि फेरि केमा लेख्नुपर्छ, रेटमा लेख्नुपर्छ, यो पर्सेन्टेजमा लेख्ने। त्यस कारण 2 वर्षमा मिश्रधन 6050 हुने बेलामा अनि ब्याज दर कति हो भनेको थियो नि, देयरफोर आवश्यक ब्याज दर, आवश्यक ब्याज दर आर बराबर 10% भनेर यसरी एन्सर निकाल्ने। र अन्य यस्तै किसिमका प्रश्नहरू त्यहाँनिर भेट्नुभयो कतितिर भने यही तरिकाले समाधान गर्ने प्रयास गर्नुहोला है। प्रश्न यस्तो छ, रु 25,000 को वार्षिक 10% ब्याज दरले 2 वर्षमा हुने चक्रीय ब्याज र साधारण ब्याजको अन्तर कति हुन्छ भनेको छ। चक्रीय ब्याज र साधारण ब्याज। ल मानौँ न, एकजना व्यक्तिले दुई ठाउँमा 25-25 हजार रुपियाँ चाहिँ लगानी गर्यो, एक ठाउँ साधारण ब्याजको दरले लगानी गर्यो भने अर्को ठाउँमा चक्रीय ब्याजका दरले लगानी गर्यो भने यो चक्रीय ब्याजबाट कति धेरै पैसा आउँछ त भन्न खोजेको। यहाँ अन्तर कति पर्न जान्छ अथवा यो साधारण ब्याजबाट कति कम पैसा हुन्छ, किनभने चक्रीय ब्याजमा त धेरै पैसा आउँछ नि, ब्याजको पनि ब्याज लाग्छ, त्यसले गर्दाखेरि यसबाट पक्कै पनि धेरै पैसा आउँछ। हेरौँ कति पैसाको फरक पर्दो रहेछ, कति रुपियाँको। यहाँ मूलधनलाई सामा पनि भन्छ। मूलधन पी बराबर रु कति छ त? 25,000 छ है। अनि ब्याज दर आर बराबर 10% छ। अनि समय पनि दिएको छ, समय टी बराबर 2 वर्ष छ है। अब पहिला हामी के पत्ता लगाउँ त? चक्रिय ब्याज सूत्र अनुसार है। चक्रिय ब्याजको सूत्र अनुसार मैले लगाउन लाग्छु चक्रिय सिआई, ए ब्राकेटमा के राख्नु पर्यो, सिआई लेखेको छु सिधै। CI is equal to formula छ P 1 plus R by 100को power T minus 1, CI है। चक्रिय ब्याज अलि यताबाट लेखौँ। पी भनेको कति छ? रु 25,000 छ। अनि आएर यस्तो गराएँ, 1 प्लस are भनेको 10 बाई 100 को पावर 2 है। टी भनेको 2 वर्ष छ नि त, टी भनेको माइनस 1 गरौँ। अनि रु 25,000, यसले यसलाई भाग गरेर यसलाई जोडौँ है, एकैचोटि गरौँ त यो काम। यसले यसलाई गर्दाखेरि यो कट्यो, 1.1 हुन्छ यो। 1.1 को पनि के हुने भयो फेरि? स्क्वायर पो हुने भयो, माइनस 1 यो गरौँ, रु 25,000, 1.1ले दुईबाट मल्टिप्लाई गर्ने, 1.1 इन्टु 1.1 गर्ने, 1.21 हुन्छ, माइनस 1, क्यालकुलेटर हान्नु होला। अनि रु 25,000 अनि आएर इन्टु गर्नुहोस्, 0.21 हुन्छ भने अब फेरि क्यालकुलेटर हानौँ भने हुन्छ 5,200 25,000 भनेपछि कति हुने भयो? 2 को यो भयो, के आयो त्यहाँ? 25,000 इन्टु 0.21 पो त भनेपछि त 5,250 भनेपछि रु 5,250 यो पो त 5,250 है। यो सिआई हो। अब फेरि के भनेको छ, साधारण ब्याज पनि निकाल्नु पऱ्यो। एसआई लेखिदिएँ मैले, ल सिम्पल इन्ट्रेस्ट हो यो साधारण ब्याज। एसआई बराबर के लेख्नु पऱ्यो फेरि सूत्र अनुसार सही सूत्र प्रयोग गर्ने हो, P into T into R by के गर्ने, 100 गर्ने, 100 गर्ने। पीको ठाउँमा रु 25,000 इन्टु टीको ठाउँमा 2, आरको ठाउँमा 10 भागा 100 गर्ने। यो दुईटा शून्यले यही दुईटा शून्यलाई के गरिदिउँ, काटिदिउँ। 10 दुना 20, 25 इन्टु 20 भनेपछि कति आयो? रु 25 दुना 50 भनेपछि 5,000 आयो, 5,000 आयो। ए चक्रिय ब्याजबाट 5,250 आएको थियो भने साधारण ब्याजबाट कति आयो त? 5,000 आयो। अब फरक निकालिदिउँ है, दुइटाको फरक। यहाँ के भनेको छ, साधारण ब्याजको अन्तर कति हुन्छ भने चाहिँ, त्यसकारण आवश्यक अन्तर भनेर लेख्न, आवश्यक अन्तर भनेर लेखौँ है, बराबर रु चक्रियबाट आएको कति हो त? 5,250, साधारणबाट आएको कति हो त भन्दाखेरि रु यहाँनिर चाहिँ 5,000 भनेपछि कति हुने भयो त? रु 250को फरक परेछ। यही तरिकाले अन्य क्वेसनहरू पनि हामीले सल्भ गर्न सक्छौँ है।